हेलो नमस्ते, फेरि पनि welcome back to my another vlog. Weather जियर सबैजना सन्चो होला पुनः आशा गर्दै म पनि सन्चो छु। अनि फेरि आज फेरि पुनः ब्याक भइसकेको छु अर्को भिडियो लिएर। अनि दादा चाहिँ अहिले फेरि solo ride, always solo ride होइन। आज पनि दादा राइड हिँडिसकेको छ, सोलो राइड होइन, एक्लै। अनि कहाँ हिँडेको भनेपछि तपाईँको भन्नुहुन्छ भनेदेखि म बवाल ठाउँ अरे क्या, हजुर बवाल ठाउँ होइन, म चाहिँ हिँडेको हो तान्तिङ बजार। केटा हो त्यही हो, म चाहिँ हिँडेको तान्तिङ हो, भिडियो गरेको यहाँ ठाउँमा। अनि यता चाहिँ यो कता जाने बाटो चाहिँ बन्द रहेछ यार, दादाको बिहार चाहिँ यहाँ छ। अनि यो एक तान्तिङ जाने बाटो चाहिँ बन्द भयो, सिक्लेस ए तान्तिङ हिँडेको मैले के भने यार, म सिक्लेस हिँडेको है गाइजहरू, सिक्लेस हिँडेको म सिक्लेस हिँडेको। तान्तिङ जाने बाटो चाहिँ बन्द भयो, सिक्लेसको बस गइरहेको छ यहाँ, त्यही हो है। मैले कुनमा भिडियो गरेँ। अब चाहिँ म यहाँबाट निक्लिनुहुन्छ, अब चाहिँ मोटो भ्लग हान्नु पर्ने हुन्छ, त्यही हो। उही अब तान्तिङ गएको छैन, अस्ति नै बिच बाटोबाट फर्केको थिएँ, अब जानुपर्ने हुन्छ, त्यही हो। उही ल केटा हो, दादा चाहिँ रेडी भइसकेको छ अब जानलाई। मैले ल केटा हो, अब सही हो, अब निक्लिनु पर्ने हुन्छ यहाँबाट। अब मोटो भ्लगिङ मुडमा बाइक स्टार्ट भयो। ल केटा हो, चल्दैछ अब चाहिँ दादा चाहिँ सिक्लेसतिर। केटा हो, दादा चाहिँ सिक्लेसतिर चल्दैको। हो यसो तान्तिङको बाटो चाहिँ यताबाट चाहिँ बन्द रहेछ, उताबाट पनि रहेछ छ नि त तान्तिङको बाटो होइन। ल केटा हो, अहिले चाहिँ हामी बबाल ठाउँमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ भ्यू, हेर्न सक्नुहुन्छ। यताबाट जाने हो तान्तिङ, ऊ त्यो हो कर्पु डाँडा, माथि देखेको कर्पु हो। यता चाहिँ ऊ उता सिक्लेस, उता पारीको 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 त्यही हिमालको मुनि। यता चाहिँ कतिवटा गाउँ कटेर जानुपर्ने हुन्छ। अनि त्यही हो, मैले चाहिँ बबाल ठाउँ देखेर रुकेको। अनि त्यही हो। ल अब यहाँबाट चाहिँ मोटो भ्लग सुरु। ल केटा हो, त्यही हो। अब चाहिँ यहाँदेखि मोटो भ्लग सुरु। हामी त यो गाउँ कटेर नि, यो गाउँ कटेर नि, पारीको गाउँ कटेर नि हामी त उतै पुगिसकेको थियो क्या। लगभग पुग्न लाग्थ्यो कि अझ दुईवटा डाँडा त्यहाँ पुग्न हो, त्यो उता छ नि देखेँ सेकेन्ड डाँडा र त्यो उताको डाँडा कट्न थियो क्या, त्यसको खोल्सामा गएर हामी फर्केको क्या। अनि त्यही हो। यहाँबाट त भ्यू बबाल लाएर मैले फोटो खिच्न परेको हो, ए फोटो खिच्दा रहेछ, भिडियो खिच्न लागेको। त्यही हो। अब चाहिँ 24 किलोमिटर देखाएको थियो अघि चाहिँ त्यहाँ। अब चाहिँ म लगभग यहाँ त झर्ना छ है, झर्ना छ त यहाँ त, यहाँ त खोला छ त, खोला खोला खोलै खोला खोलै खोला गएर हामी पौडी काट्नु पर्छ। ल पौडिने ठाउँ हो नि यो नि, यहाँको अब मिठो पौडिने ठाउँ। ल सानो तिनो बाधा अड्चनलाई उछिनिएर यहाँबाट फेरि त्यहाँ चाहिँ किन नबनाएको होला है बाटो, यहाँ त बनाएको त फेरि। ल स्वागतम तमु देवी कालीका ए मन्दिर रहेछ हाम्रो देवी रक्षा गर्नु होला है बाबा। उदुम उदुम उदुम। ल चिप्ली आइसकेको छ, ए चिप्ली 5 किलोमिटर रहेछ, आइसकेको चिप्ली 5 किलोमिटर गऱ्यो है गाइजहरू। कहाँ हो चिप्ली भन्ने? ल गाइस, उयो अगाडि त बाटो खनेर कस्तो देखेको। तान्तिङ चाहिँ ऊ त्यो, ए तान्तिङ खालि तान्तिङै भन्दा आउँछ। सिक्लेस चाहिँ ऊ त्यो डाँडा है उता, हामी चाहिँ यताको खोल्सामा गएर पुग्यौँ। हामीलाई यो डाँडा कट्न थियो नि त, त्यो भएर हामी यहाँ तल खोलासम्म गएर फर्केको के। यहाँ फेरि के हो यार, आउँछ त्यही हो कुरा। ल गाइज, हामी आइसकेको छ चिप्ली, चिप्ली खिलाङ 30 मिनट्स, सिक्लेस 1 हर्स रे। आइ यहाँबाट नि 1 घन्टा हो। आच्छा ए मा कसम, यहाँबाट 1 घन्टा लाग्छ अरे भनेपछि त आमामामा। गाइज यही हो सिप्ले हो कि सिप्ले गाउँ भन्ने चाहिँ यही हो। यस्तो सानो ठाउँ चिटिक्कको मिलेर बसेको गाउँ रहेछ, त्यही हो।
म चाहिँ यहाँ छु। यस्तो हालत छ दादाको। केटा, त्यही हो, उही त्यही भन्न आएको म। केटा हो, बबाल ठाउँमा आएछ। अहिले त्यहाँबाट त मा सबै अफरोड रहेछ बाटो त, धोज्जो नै भर्खर खन्दै गरेको रहेछ, धुलै धुलो वाइल्डै छ। जुत्ताको हालत हेर्न सक्नुहुन्छ, यस्तो भइसकेको छ। अनि चाहिँ अब मैले देखाउन आएको मेन खतरा लागेको ठाउँ हेर्दै हेरै गाइजहरू, बिमा झ्याक्ने नाङ्गो भिड छ हेर त, वेमा त तेरिका यस्तो छ यहाँ त, वेमा औडा रहेछ यहाँबाट त, हेर्न सक्नुहुन्छ। अब्बुमा नाङ्गै यहाँबाट खस्यो भने त कता चिलिम फर्किन्छ केटा हो। हेर्दा यस्तो ठाउँ त। ल अनि उ तान्तिङ तान्तिङै केटाहरू, तान्तिङैको मेलैमा किन नजर लगाउने नानीले भन्ने त्यही हो। यो डाँडा कटेपछि बल्ल हामी बल्ल दादाहरू पुग्छ, त्यही हो। उही। अनि तल चाहिँ खोला बगिरहेको क्या। अब कतिवटा खोला कटे कटे हामीले। यता खोला खोला त्यही हो। गाइस, दादा चाहिँ अहिले सिक्लेस छिरिसकेको छ है। यस्तो छ सिक्लेसको वातावरण। यहाँ घरहरू हेर्न सक्नुहुन्छ सिक्लेसको। एन्टी लाइट परेको हुनाले खासै देखेको छैन। अगाडि हुनुहुन्छ तान्तिङी, तान्तिङ गाउँ। ल यही हो तान्तिङ गाउँ। त्यही हो केटा। अब चाहिँ अगाडि कता हो है? के हो यो? मेन गाउँ हो कि के हो? Welcome to Tanting होला नि यो। फाइनल्ली तान्तिङ आउने रहर थियो, त्यो नि पुरा भयो। अब चाहिँ कर्पु टार्गेट माथि। हिउँ पऱ्यो भने, हिउँ पऱ्यो छैन मा कर्पुमा चुतिया केटा हो। त्यही हो, यस्तो रहेको छ विद्यालय क्षेत्र। ऊ सेट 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 मा त्यसको खोल यो हो नि त। अनि नजारा फक्कमा त्यसको खोल। ओहो नजारा ल नजारा ल केटा हो, एकछिन ल। गाइस, फाइनली दादा छिरिसकेको छ सिक्लेस बजार, ए सिक्लेस गाउँ। ओहो यहाँ दादाको बाइक हेर्न रोजेरै बसेको क्या हाम्रो गुरुङ गाउँको मान्छे, ठाउँ रोजेरै बुझेरै बसेको। यता तान्तिङ छ होइन है, अनि यता हाम्रो सिक्लेस। ओए यो हो नि सिक्लेस। ल हेर हाम्रो सिक्लेसको ठुलो गुरुङ गाउँ। अनि माथि यस्तो छ, हिमालहरू लुकिसकेको छ, हिमाल पुरै टोटल्ली लुकिसकेको छ। यस्तो छ कि हिउँ पर्ला जस्तो भयो। माथि लेक छ, लेकतिर हिउँ पऱ्यो जस्तो लाग्यो मलाई। पऱ्यो भने झन् बवाल हुन्छ। अब दादा चाहिँ छिरिसकेको छ, अब भित्र गाउँ जान्छु, के हुन्छ कस्तो हुन्छ। हौ केटा हो, त्यही हो। अब एक दुई फोटो क्याप्चर हान्नु पर्ने हुन्छ अनि चलिदिनु पर्ने हुन्छ, त्यही हो। अब बाइकहरू पार्किङ कता गर्नु? पार्किङ चाहिँ कता हो? पार्किङ चाहिँ त्यहीँ गर्नुपर्छ होला। बाइक त्यहीँ मात्रै देखेको थियो अरे। यतै होला पार्किङ सार्किङ गर्ने ठाउँ। पार्किङ गर्ने, घुम्ने अनि जाने, त्यो गाइस। ल गाइस, अहिले चाहिँ म अब गाउँतिर घुम्न जान्छु। त्यही त हो नि, घुम्नै जाने त हो, अरू के थियो र। अब बस्न आउने त अब त्यस्तै हो, बस्न मिल्दैन। बस्न त हुन्थ्यो, अब के गर्ने अब। ल हेर सिक्लेस गाउँ, माथि बास्केटबल खेलिरहेको। मिठो देखेछ त, मिठो देखेछ त है। ल गाइस, यस्तो छ। यो घुमाउने घर भन्छ यसलाई। अनि म माथि जानुपर्ने हुन्छ, छिटो छिटो घुमेर चलिदिइहाल्छु, फेरि ढिलो हुन्छ। म एक्लै छु नि त। यहीँ 3-4 बज्न लागिसक्यो। म कतै गएर नास्ता खाने ठाउँ पाएँ भने नास्ता खाने, नास्ता खाएर है। ल ल फक, ए यताबाट रहेछ। ल यस्तो छ, कस्तो दामी। यस्तो छ सिक्लेसको। एमा। यस्तो छ। ल गाइज। बाई। कता हो कता? अन्त कता आयो कता? कता हो कता, म त हराएछु। यस्तो छ यहाँको वातावरण अहिले। हाम्रो सिक्लेस गाउँको माथि माथि आइसकेको छ। गाउँ चाहिँ यहाँबाट डेन्जर ठुलो देख्दो रहेछ। ए, के के सुकाएको छ त्यहाँ, बजैले के काटिरहेको छ, के हो? यता बजैहरू आइसक्नु भयो। ल गाइस, म यहाँसम्म आइसकेको छु। यहाँ आउँदा आउँदा म पिति पिति भइसकेको छु। कता हो कता हो, हराइसकेछु म। कता हिँड्छु कता म। यो गाउँतिरको बाटोहरू। यस, कति मिठो घर, मिठो घर। यस्तो छ गाउँ। ल, ल केटा, यहाँ आइसकेको छु म। अनि यहाँ भोटे सुतिरहेको छ, हाम्रो भोटे, हाम्रो प्यारो भोटे। दिदीहरूले ढेकी कुटेर, ढेकी कुटिरहेको छ। केटा, नमरी स्वर्ग देख्न पाइन्छ भनेको ठाउँ यही हो। हैत्तेरिका, मिठो रहेछ यार, सोचेको भन्दा एकदम। यस्तो माथि यस्तो चौर के, हैत्तेरिका, मिठो छ। ओए, यो हिउँ पऱ्यो भने त यहाँ त ओहो, मिठो देख्छ होला है। सेट, हेर त, हेर्नुहोस् त गाइस, हेर्नुहोस् न हजुर, हेर्नुहोस्। ओ मे, यो जमानामा भेडा चराउने गाईगोठ भन्छ नि, त्यस्तै हो कि, भेडा चराउने गाईगोठ भन्छ नि, यस्तोलाई भन्छ। हिउँ लाग्छ होला यहाँ, कसम हिउँ त लाग्छ। यहाँबाट माथि जाने ठाउँ नि रहेछ क्या। ल, हिउँ लाग्ला जस्तो भयो। ओए, उता नि रहेछ। दामी। ल, अब नास्ता पानी। एकछिन भोकले मर्न लागिसकेको छ। उइ। यहाँ चाहिँ भोटे कुकुर रहेछ। उइ, कन्छा। टिनटिन। ए भिन्टिन। हेर त यता। भोटे हो। भोटे। कति राम्रो हौ। वाउ। कुचु, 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 कुचु। वाह, कति राम्रो भोटे कुकुर, भोटे कुकुर, भोटे कुकुर, भोटे कुकुर। ल, यहाँ नि हिउँ पर्ने ठाउँ हो कि मलाई लाग्छ। हिउँ पर्दै हुन्थ्यो नि। ल केटा, यस्तो छ यहाँको वातावरण, वे। स्वर्ग, हेभेन। तेरिका। तान्दिङ भन्दा चाहिँ बवाल लाग्यो मलाई चाहिँ। ओ दामी, हिउँ पर्थ्यो अन्त यहाँ त, आमामामामा। गाइस, हेभेनमा चाहिँ अब के होला जस्तो छ यहाँ। हिमाल खुल्दैछ, हिमालको दर्शन दिन पाए हुन्थ्यो। त्यो खुल्दैछ यहाँ हिमाल। ल गाइस, ल। Oh my goodness, very bad. ल। नास्ता।
उचालेर लैजा नि।
ए।
लैजा मुद्दे। यो पनि लैजाऊँ कि?
ए।
ए।
ल गाइज, यहाँबाट म चल्दिन लागेको, 5 बजिसक्यो, मलाई ढिलो हुन्छ, एक्लै आएको, ए बाटो डेन्जर लामो हो, अनि अफरोड नि तन्ने हो। अब त्यही हो के अरे, अफरोड भन्नाले अफरोड भयो भने बाल भएन, ए बाल भएन अरे के भन्छ त्यो, म अफरोड कट्यो भने चाहिँ त्यो पिच आएपछि त्यो मतलब भएन, त्यही भएर अफरोड चाहिँ कट्न पऱ्यो छिटो, एक्लै छु नि त म, जाने कोही पनि हुन्न होला, मलाई एक्लै छु राति, के भएर अब दौडिहाल्नु पर्छ यार। ल दामी थियो ठाउँ चाहिँ, बबाल लाग्यो, चिसो छ डेन्जर लेकमा। पहिला चाहिँ 2 वर्ष भएर यहाँ चाहिँ हिउँ नपरेको, नत्र यहाँ नि हिउँ लाग्थ्यो अरे। 2 वर्ष भएर यो गएको र यो गएको वर्ष त्यही अब भागिदिइहाल्छु यार, ढिलो हुन्छ यार। यहीँ 5 बज्नु लाग्यो, लाग्यो होइन, 5 बजिसक्यो भन, तल पुग्छ 5 बजेर अँधेरो हुन्छ होला यार, त्यो छिटो अँधेरो हुन्छ नि त, त्यो भएर चलिदिइहाल्छु। ल गाह्रो छ यार दादालाई, एक्लै जानुपर्छ, त्यही भएर बाटोमा गाह्रो हुन्छ दादालाई जङ्गल। ल गाइज, म चाहिँ यहाँ आइसकेको छु। त्यहाँ अघि गरेन के, ढिलो भयो नि त मलाई। अनि यो ठाउँ चाहिँ एकदम चिक्ले साउदाको भाइरल ठाउँ हो होइन। अनि यहाँ चाहिँ झर्ना चाहिँ मिठो हुन्छ नि त, त्यो मनाङ गएको, मनाङमा छ नि एउटा यस्तो टाइपको खोल्सामा मिठो झर्ना। अब यहाँ बर्खामा त बबाल देख्छ होला है यहाँ झर्ना, यहाँबाट त डेन्जर खाल्टो हो। त्यही हो केटा हो, अघि आउँदा चाहिँ भिडियो गरेन नि यो ठाउँको, जाँदा एकछिन यसो यो ठाउँ पनि देखाइदिएँ। एकदम पक्का यता नि डेन्जरै अफरोड छ। अब म त्यही हो, अब म एक्लै छु होइन, अब म चाहिँ अब रातमा पर्दा यो अफरोड भ्याउन पाएँ भने चाहिँ ढुक्क हुन्छ भनेको क्या। अब हेरौँ भ्याउँछ होला सायद। अब यही मेन मेन एरिया यो खोला खोलामा हो नि त, खोला खोलामा मेन मेन एरिया हो क्या त्यो। त्यसपछि त खासै नराम्रो बाटो त छैन, राम्रै बाटो हो। यही खोल्सा खोल्साहरू यो एकदम खत्तम बाटोहरू कट्न पायो भने ढुक्क भइन्छ। त्यसपछि उता पिचतिर त जस्तो मजाले गइन्छ नि त। त्यो मेन मेन जङ्गल एरिया प्लस खोल्सा खोल्सा एरियाहरू कट्न पायो भने चाहिँ ढुक्क भइयो। यस्तो छ बाटो चाहिँ, हेर्न सक्नुहुन्छ। खल्टाङ खुल्टुङ हिलो सिलो, तर दादालाई बाल हो बाटो त यसरी पक्का हो नि। यस्तो यस्तो बाटोमा त आमामा सक्दैन फेरि दादालाई त। हाइट कम फाइट ज्यादा भन्छ नि, यही हो। Skill matter, height doesn't matter के, स्किल म्याटर, स्किल। यस, हेर्न सक्नुहुन्छ दादाको राइड, एपिक राइड होइन, सक्छ त दादालाई हो नि। हेर्न सक्नुहुन्छ बाटो खाङलाङ खुङलुङ घाङघाङ, तर लास्टै लामो छ बाटो त यार। म चाहिँ 2:30 बजे हिँडेको, यता 3 बजे कतिमा आएको थिएँ यार, 3 कति, 3:30 3मा आएका खै कतिमा आएको थियो। ढिलो रे, धुलो हेर नि धुलो, ओहो कति। यस्तो छ बाटो। यो चाहिँ चिप्ले हो कि चिप्ले भन्ने बाटो ठाउँ आइसकेको छु म। के हो पेट्रोलहरू भ्यायो क्या हो, पेट्रोल धोच्छु खाएको छ क्या हो बाइकले, मा त भुतुर भुतुर गर्छ त बेला बेलामा, के त हानिरहेको क्या हो बाइकले, मा आउनै भएन त। के हो बनै भएन त यार, यो त यार टचै भएन क्या यो उसले, टच भएन, टच भयो छिटो बन्द भयो भनेको। ए न होडा रहेछ त्यो यार, टचै हुन्न त यार। टचै हुन्न त मासला। यो क्या न्युट्रलमा राखेर आउँछु म। ल गाइस, फाइनली म पिच आइसकेको छ। अब पिच आएपछि त ढुक्क भयो। अब मान्छेहरू छ के अरे, ऊ स्कुटी पनि गइरहेको यो। आइदिएर खोला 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 फेरि खोला आयो मा। स्क्याम हान्थ्यो है केटाहरूलाई, पिच बाटो आयो भनेर त मा एकदम फेरि अफरोड आइदिएर है, फेरि ब्याड गाई। स्क्याम हो फेरि, ल स्क्याम हो क्या, स्क्याम हो क्या। होइन होइन, अब त पिचै हो केटा, अब पिचै हो, अब त पिचै हो। हैट। सास कसम छ, म केही गरेको छैन।
लन्ट्याङ लन्ट्याङ गरे किन हो साला, के बासी। ल केटाहरू, यहाँबाट हेर्न सक्नुहुन्छ 360 भ्यूमा यस्तो छ अहिलेको स्थिति। म चाहिँ यहाँ डाँडामा आइसकेको छु। ल केटा, राति भइसकेको छ, अब चल्दिनु पर्ने हुन्छ दादा। के छ यहाँको वातावरण? वातावरण भने यस्तै हो। यस्तै छ। अब के हो यो? ए मा, चरा रहेछ भोसडीकेमा, कस्तो सातो खाइदिएको भोसडीके बाक मा। कस्तो डेन्जर आँखा तल्केको मा, म त आएँ। के हो भनेको त चरा पो रहेछ मा, सातो खाइदियो मा, फेरि आङजिरिङ्ग बनाइदियो मा चराले। तर बाल दादा is fire! Dada is fire! कता आए हामी? फाइनल्ली गाइज, दादाहरू आइसकेको छ। दादाहरू होइन, दादा। ल केटा हो, हामी चाहिँ अर्को ठाउँ आइसकेको छौँ। कहाँ हो, कहाँ हो हामी?
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high, feel the heat bajo el sky. Baila, baila, sin parar. Shake your body, shine like stars. Baila, baila.
Guys, finally we are heading in home. यति नै थियो हाम्रो भिडियो सिडियो पिडियो। जे भने पनि मन पऱ्यो भने do like, share and subscribe, माया देखाइदिनु पऱ्यो गाइजहरू। त्यही हो। के हेरेको बे? ल guys, finally we are heading in home, home, home. जुत्ता चाहिँ। ल guys, finally we are heading home. मन पऱ्यो भने do like, share and subscribe, माया देखाइदिनु पऱ्यो। Thank you for watching my video. Keep supporting, keep loving. त्यही हो। Thank you for watching. फेरि भेट्नुपर्छ अर्को भिडियो लिएर।